आइडल सिजन 2 को उपाधि घोषणा भइरहेको बेला कञ्चनपुरको कृष्णपुरमा एक सानो झोपडीमा रौनकता छाइरहेको थियो। घरमा गाउँभरका अधिकांश मानिस भेला भएका थिए। गत पुस 6 गते राति करिब 10 बजेतिर विजेता घोषणा भइरहँदा सबैको मनमा कौतूहलता थियो। जब रवि ओडलाई नेपाल आइडल सिजन 2 को विजेता घोषणा गरियो, उनको गाउँमा रहेको घरमा एकाएक रौनकता छायो। बिजुली नभएर अन्धकार घर एकाएक उज्यालोमय बन्यो। घरमा उनकी आमा 45 वर्षीय बिस्ना ओड निकै उत्साहित थिइन्। उनको मनमा छोरा नै नेपाल आइडल विजेता बन्ने लागेको थियो। नभन्दै उनी दोस्रो नेपाल आइडल बने। नेपाल आइडल दोस्रो सिजनको उपाधि जितेर घर फर्किएपछि उनको घरमा आमा बिस्नासहित गाउँका सानी आमा, ठुली आमाहरू रविलाई स्वागत गर्न घर बाहिर लहरै उभिएका थिए। आमा, सानी आमा र ठुली आमा लगायतले फुलमाला र अबिर लगाइदिए। त्यत्तिकैमा रविकी आमा बिस्नाले हर्षका आँसु झारिरहिन्। जन्म दिने आमा अहिले हुनुहुन्न। उहाँले यति माया दिनुभयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो कि मलाई अर्को मम्मीको पनि त्यति याद आउन्न। यसो भनेर आमालाई अँगालो हाल्दा बिस्नाका आँखाबाट खुसीका आँसु झरेका थिए। आमासँगै उनका पनि आँखाबाट आँसु थामिएनन्। खुसियाली छाइरहेको घरमा अहिले एकाएक सबैलाई स्तब्ध बनायो। कृष्णपुरमा टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा उनी जन्मिए। विक्रम सम्वत 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा जन्मिएका रवि बुबा राजेन्द्र र आमा उमा ओडका तेस्रो सन्तान हुन्। रवि 8 वर्षको हुँदा उनकी आमा उमाको निधन भयो। बाल्यकालमा आमाको न्यानो माया पाउनुपर्ने बेलामा रविलाई उमाले सधैँका लागि छोडेर गइन्। एकातिर चरम गरिबी, अर्कोतिर आमा गुमाउँदाको पीडा, त्यो रविलाई मात्र थाहा छ। रविको बाल्यकाल निकै सङ्घर्षपूर्ण थियो। उनी 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी पनि भए। परिवार पाल्न र आफ्नो दैनिक खर्चका लागि उनी 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी बनेका थिए। जन्म दिने आमा बितेको केही समयपछि बाबुले अर्को विवाह गरे। कान्छी आमाको रूपमा घर भित्रिएकी बिस्नाले रविलाई कहिल्यै पराई हुन दिइनन्। उनले सधैँ माया मात्र दिइरहिन्। त्यही मायाले गर्दा रविलाई कहिल्यै पनि आफ्नो जन्म दिने आमाको याद आएन। हाम्रो समाजमा सौतेनी आमाप्रति निकै नै नकारात्मक धारणा छ, तर बिस्नाले त्यो धारणालाई चिर्दै आमाको न्यानो माया दिइरहिन्। नेपाल आइडल विजेता बनेर गाउँघरमा सम्मान थापिरहेका रविलाई एकाएक वज्रपात नै परेको छ। पुरस्कारमा पाएको नगद 22 लाख र एउटा कार आमा बाबुलाई नै समर्पण गर्ने रविको चाहना थियो। उनले सबैभन्दा पहिला एउटा राम्रो घर बनाएर आमा बाबुलाई सुख दिने योजना बनाइरहेका थिए। उनी आमालाई भन्थे, आमा अब तपाईँ हाम्रा दुःखका दिन सकिए, अब म तपाईँहरूलाई सुखमा राख्छु। तर उनको त्यो सपना पुरा गर्न नपाउँदै कर्म दिने आमाले पनि छोडेर गइन्। उनी सधैँ आमाको मायाबाट पीडित बनेका छन्। उनकी आमा बिस्नाको करेन्ट लागेर बुधबार बिहान मृत्यु भएको छ। पानी तान्ने मोटर चलाउने क्रममा उनलाई करेन्ट लागेको थियो। उपचारको लागि धनगढी लैजाने क्रममा बाटोमै उनको मृत्यु भयो। धनगढी, नेपालगञ्ज, कोहलपुर लगायतका क्षेत्रमा दोहोरी साँझमा गीत गाएर उनी आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। बाबु भारतमा मजदुरी गर्थे। चरम गरिबीपछि उनी पनि बाबुसँगै भारतमा मजदुरी गर्न गएका थिए। तर बाबुले छोराले दुःख गरेको देख्न नसकेपछि उनलाई घर पठाएका थिए। घरमा आएर उनी अध्ययनमा लागे। अध्ययनसँगै उनी गाउँथे पनि। उनका हजुरबा एकदमै देउडा गायक थिए। हजुरबाकै प्रेरणाले उनी गाइने क्षेत्रमा सक्रिय भए। कमल खत्रीको जाउँला रेलैमा गीत गाएर अडिसनमा पास भएका रविले थिएटर राउन्डमा मायाले बाँध्यो लौरेसम, तर झिल्केले गीतहरू गाएर दर्शक र जजहरूको मन जितेका थिए। त्यस्तै उनले पियानो राउन्डमा फेवातालमा साइली नामक एक मौलिक गीत गाएका थिए। उनको गीत गाउने एटिट्युड, हाउभाउ, गलाको टोन र डान्सले पनि उनले दर्शकहरूको मन जितेका थिए। उनी भोटिङ राउन्डमा पनि कहिल्यै डेन्जर जोनमा परेनन्। सधैँ उनी सबैभन्दा बढी भोट लिने प्रतिस्पर्धी बनेका थिए। फाइनलमा उनीसँगै पोखराका विक्रम बराल, झापाका सुमित पाठक र झापाकै अस्मिता अधिकारी फाइनल चरणमा पुगेका थिए। उनीहरूमध्ये विक्रम फर्स्ट रनर अप भए भने Sumit Pathak second runner up भए। अस्मिता थर्ड रनर अप हुँदा रविले नेपाल आइडल सिजन 2 को उपाधि हात पारे। उनले 20 लाख नगदसहित होन्डा WRV car, एउटा एल्बम, वर्ल्ड टुर वा 50 लाख नगद पुरस्कार पाएका थिए। उनको पुर्ख्यौली घर अछामको बुढाकोट हो। बाजे र बुबाले अछाम छोडेर कञ्चनपुर गएपछि उतै जन्मिएका उनी अछाम पुगेका छैनन्। लोटस I स्कुलमा कक्षा 12 सम्मको अध्ययन पुरा गरेका रविलाई गीत सङ्गीत क्षेत्रबाट अगाडि बढ्ने चाहना छ। बाध्यता गरिबीको जिन्दगीले पिल्सिएका रविका बुढाबुबा अहिले पनि भारतमा वाचम्यानको काम गरिरहेका छन्।